आजको मितिमा अब तपाईसँग म यो संवाद गर्दै गर्दाखेरि आजको मितिमा हामीसँग चाहिँ 34वटा प्रडक्ट चाहिँ बजारमा गइसकेका छ र 17वटा प्रडक्ट हामी चाहिँ 1-1.5 महिनाभित्रमा चाहिँ एड गर्दैछौँ र टोटल चाहिँ 140 डिफ्रेन्ट प्रडक्टहरूलाई चाहिँ सर्टलिस्टेड गरेर त्यसको R&D गर्ने चाहिँ प्रक्रियामा चाहिँ हामी चाहिँ छौँ। यहाँ लगानी गरे जति गरेको भएदेखि अहिले 5-7वटा अरू होटल चाहिँ थप्न सक्ने, त्यसमा डाउट चाहिँ छैन। तर नेपालमा मैले जुन काम गरिरहेको छु यो चाहिँ जीवन्त होइन, मेरो मृत्यु उपरान्त पनि यसको चाहिँ एउटा कसरी यसको सुरुवात भयो भन्ने एउटा इतिहास, एउटा कृतिको रूपमा रहन्छ र त्यो राख्नको निम्ति राष्ट्र निर्माणमा एउटा भए पनि तपाईँको इँटा चाहिँ थप्नुपर्छ भन्ने हिसाबले मलाई त्यो राष्ट्रियताको भावनाले ओतप्रोत नै गरेर मैले कुनै चाहिँ तपाईँको सङ्कोच नराखिकन मैले बेल्जियमको राजधानी चाहिँ छोडेर अहिले नेपाली राजधानी लिएर नेपालमा नै एकीकृत भएर चाहिँ काम गरेको छु। अब हामी व्यवसाय गर्ने मान्छे होइन, मैले यो टोटल मेरो अट्याचमेन्ट हजुरको पछिल्लो 20 वर्षमा मैले 28 ठाउँमा चाहिँ लगानी त गरेँ होइन। तर अब कतिपय चाहिँ बिल्डअप गर्ने, त्यसपछि अब कहिले अब पार्टनरलाई 100% सोल दिने, त्यस्तो गर्दै गर्दाखेरि अहिले करेन्टली मेरो 7वटा व्यवसाय चाहिँ अहिले मैले ओन गर्छु बेल्जियममा।
बेल्जियममा।
र त्यसमा चाहिँ 3वटा होटलमा चाहिँ मैले यो 28वटा इन्भेस्टमेन्टमध्ये चाहिँ 7वटा त हजुरको चाहिँ स्टार होटल नै थिए, तर करेन्टली चाहिँ म 3वटा मात्रैको चाहिँ लिड गरिरहेको छु, अनि अरू चाहिँ रेस्टुरेन्ट चाहिँ छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
तपाईँ बेल्जियम कहिले जानुभयो?
म चाहिँ बेल्जियम 2004 को मे इन्डमा गएँ, आजको मितिले 21 वर्ष भयो।
के सिलसिलामा पुग्नुभयो त्यहाँ?
म चाहिँ हजुरको पहिला प्रवासतिर घुम्ने सन्दर्भमा म जुनियर च्याम्बर इन्टरनेसनल र उद्योग वाणिज्य सङ्घको तर्फबाट चाहिँ म ट्राभल गर्ने गर्थेँ। तर जब म बस्ने नै बेला भयो त्यति बेला एउटा व्यावसायिक सोचका साथ म श्रीमती र छोरा चाहिँ जेठो छोरालाई लिएर चाहिँ अब केही समय उतै बस्छु भन्ने हिसाबले चाहिँ म गएको।
सुरुवाती समयमा के गर्नुभयो अनि व्यवसाय गर्ने सोच कहिलेदेखि आयो?
व्यवसाय चाहिँ म नेपालमा बस्दाखेरि म तपाईँको मास्टर गर्दै गर्दाखेरि नै मैले व्यवसाय सुरु गरेको हो। आधिकारिक मेरो आफ्नै नाममा संस्था दर्ता भएर मैले व्यवसाय सुरु गरेको 2054 सालदेखि चाहिँ थियो। त्यसपछि केही समय चाहिँ मैले नेपालमा पनि व्यवसाय गरेँ। जति बेला म प्रवास जाँदै गर्दा नेपालमा म आबद्ध अथवा मैले नेतृत्व गरेका 6वटा चाहिँ कम्पनीहरू थिए। अनि प्रवासमा गइसकिसके बेल्जियम पनि गइसकिसकेपछि म अब तुरुन्त नै म व्यवसाय नै गर्नुपर्छ भन्ने मलाई चाहिँ लागेको थियो। त्यसको बावजुद म 2004मा गएँ र 5को इन्डतिरबाट एकजना काठमाडौँको साथीसँग चाहिँ मिलेर त्यहाँ सुपर मार्केटमा चाहिँ मैले केही लगानी गरेँ र 6को अन्त्यतिरबाट चाहिँ मैले आफै अनि एउटा जापानिज रेस्टुरेन्ट व्यवसायबाट चाहिँ आफ्नो प्रत्यक्ष संलग्नता अथवा नेतृत्वबाट चाहिँ व्यवसाय चाहिँ सुरु गरेँ र अब अहिलेसम्म पनि त्यसलाई निरन्तरता चाहिँ दिइराखेको छु। बिचमा चाहिँ अब यो जापानिज रेस्टुरेन्ट, ट्राभल एजेन्सी, रेमिटान्स को हुँदै गर्दाखेरि मैले पछिल्लो समयमा चाहिँ हजुरको होटल व्यवसायमा खास गरिकन 2014देखि चाहिँ होटल व्यवसायमा चाहिँ म प्रवेश गरेँ र अहिले चाहिँ बढी म रेस्टुरेन्टभन्दा नि होटलमा चाहिँ बढी फोकस छु उता बेल्जियम युरोपमा चाहिँ।
अहिले बेल्जियममा तपाईँको व्यवसाय के के छ?
करेन्टली रेस्टुरेन्ट र होटल हो र मोर फोकस चाहिँ मेरो होटलमा चाहिँ छ बेल्जियममा मात्रै।
बेल्जियममा मात्रै छ कि अरू देशमा पनि?
हजुर, बेल्जियममा नै मेरो चाहिँ बेल्जियममा नै हो। मेरो परिवार दाईको चाहिँ डेनमार्कमा चाहिँ छ, उता डेनमार्क बस्नुहुन्छ, तर म चाहिँ मेरो कोर बिजनेस इन्भेस्टमेन्ट भनेको चाहिँ बेल्जियममा नै हो। अब हामी व्यवसाय गर्ने मान्छे होइन, मैले यो टोटल मेरो अट्याचमेन्ट हजुरको पछिल्लो 20 वर्षमा मैले 28 ठाउँमा चाहिँ लगानी त गरेँ होइन। तर अब कतिपय चाहिँ बिल्डअप गर्ने, त्यसपछि अब कहिले अब पार्टनरलाई 100% सोल दिने, त्यस्तो गर्दै गर्दाखेरि अहिले करेन्टली मेरो 7वटा व्यवसाय चाहिँ अहिले मैले ओन गर्छु बेल्जियममा।
बेल्जियममा।
र त्यसमा चाहिँ 3वटा होटलमा चाहिँ मैले यो 28वटा इन्भेस्टमेन्टमध्ये चाहिँ 7वटा त हजुरको चाहिँ स्टार होटल नै थिए, तर करेन्टली चाहिँ म 3वटा मात्रैको चाहिँ लिड गरिरहेको छु, अनि अरू चाहिँ रेस्टुरेन्ट चाहिँ छ।
अनि व्यवसायसँगै अब यो कम्युनिटीसँग पनि जोडिनुपर्छ भन्ने सोच कसरी आयो?
हजुर, अब त्यो चाहिँ हजुरको पहिलो त ग्रोथ पनि रहेछ होइन। तपाईँ कुन परिवारमा जन्मिनुभयो, तपाईँको स्कुलिङ ग्रोथ कस्तो रह्यो, त्यसले म्याटर्स गर्दो रहेछ। मेरो पारिवारिक पृष्ठभूमि मैले जुन जानेको मेरो हजुरबुवा बुवा होइन को भूमिका हेर्दै गर्दाखेरि मानिस भनेको सामाजिक प्राणी हो भनेर बुझियो र त्यसले गर्दाखेरि समाजमा काम गर्नुपर्छ। त्यही बावजुद म नेपालमै बस्दाखेरि पनि म बढी राजनैतिक पार्टी भन्दाखेरि पनि सामाजिक कामहरू जस्तो जुनियर च्याम्बर इन्टरनेसनल, उद्योग वाणिज्य सङ्घ, औषधि व्यवसायी सङ्घ जस्ता संस्थाहरूमा बसेर मैले काम गरेँ। अनि युरोपमा गइसकिसकेपछि नि त्यसैलाई खास गरिकन अब हामी व्यवसायी भइयो, त्यसले गर्दाखेरि व्यवसायीहरूको हकहितलाई चाहिँ तपाईँको संरक्षण गर्ने, अनि ती साथीहरूले गरेका व्यवसायहरूको व्यवसायलाई प्रवर्धन गर्ने र अरू साथीहरूलाई पनि व्यवसाय गर्न चाहिँ प्रेरणा दिने भन्ने हिसाबले नेपाली व्यवसायी सङ्घ बेल्जियमको चाहिँ म अध्यक्ष भएर झन्डै 30 महिना जति म व्यवसायी सङ्घको बेल्जियममा बसेर चाहिँ अध्यक्षको रूपमा काम गरेँ र थुप्रै चाहिँ गैर आवासीय नेपाली साथीहरूलाई चाहिँ व्यवसायमा चाहिँ आबद्ध हुने हिसाबले चाहिँ हामीले विभिन्न सेमिनारहरू, ट्रेनिङहरू चाहिँ चलाउने चाहिँ काम गरियो र त्यसकै प्रतिफल जस्तो लाग्छ अहिले बेल्जियम जस्तो सानो देशमा जुन नेपालको हिसाबले भूगोलको हिसाबले 5 गुणा र जनसङ्ख्या हिसाबले 3 गुणा सानो छ, जहाँ चाहिँ 400 भन्दा बढी त नेपालीहरूले व्यवसाय, रेस्टुरेन्ट व्यवसाय नै गरेका छन्। त्यसबाहेक फेरि अब त्यो त व्यवसायको लागि पियर भयो होइन, तर आम गैर आवासीय नेपालीहरूको हकहितको निम्ति पनि काम गर्नुपर्नेछ, तिनीहरूलाई नेपालसँग पनि चाहिँ तपाईँको सम्बन्ध विस्तार गर्नुपर्छ भन्ने हिसाबले गर्दाखेरि म गैर आवासीय नेपाली सङ्घमा पनि 2009 सेप्टेम्बरबाट हजुरको सिधै चाहिँ जुन एउटा केन्द्रीय सदस्य जुन निर्वाचित हुने अवसर प्राप्त गरेँ। त्यसपछि 2 कार्यकाल 9, 11, 11, 13 म गैर आवासीय नेपाली सङ्घ आइसिसी मेम्बर भन्छ बेल्जियमको तर्फबाट प्रतिनिधित्व गरेँ। 13, 15 युरोपको संयोजकको हिसाबले काम गरेँ। 15, 17 चाहिँ म केन्द्रीय सचिव ग्लोबल सेक्रेटरीको रूपमा काम गरेँ र 19देखि 19, 21मा चाहिँ ग्लोबल भाइस प्रेसिडेन्टको रूपमा काम गरेँ। जो चाहिँ तपाईँको शुद्ध के थियो भने अब गैर आवासीय नेपालीहरूको हकहितको सन्दर्भमा काम गर्ने, नेपालको कला र संस्कृति, नेपालका वस्तुहरूलाई प्रवासमा तपाईँको ग्लोबल्ली त्यसलाई चाहिँ प्रमोसन गर्ने, जगेर्ना गर्ने कामहरू गरियो भने अब प्रवासमा गएर जति पनि गैर आवासीय नेपाली साथीहरूले आयोजन गरेको चाहिँ सिप, अनुभव, पुँजी जुन जुन छ त्यसलाई नेपालमा लिएर आएर फेरि लगानी पनि गर्ने, प्रविधिसहितको लगानी लिएर आएर लगानी गर्ने भन्ने हिसाबमा चाहिँ मैले झन्डै झन्डै लामो समय 2009देखि त्यो काम केन्द्रीय कमिटीमै बसेर काम गरेँ र जसको निरन्तरता अब अझै चाहिँ छ र यसलाई म रहिरहोस् भन्ने मेरो चाहिँ अब अपेक्षा पनि छ।
अझै रहिरहनु। अहिले अब बेल्जियममा पनि तपाईँको व्यवसाय छ अनि नेपालमा पनि गरिरहनु भएको छ होइन?
हजुर, अहिले मैले चाहिँ पछिल्लो समयमा 2073 भनेपछि 8 वर्ष प्लस भयो नेपालमा म पहिला पनि औषधि व्यवसाय क्षेत्रसँगै चाहिँ सरोकार गर्थेँ। त्यसो हुँदा नेपालमा आएर मैले केही खास गरिकन यो औषधिमा गुड प्र्याक्टिस सहितको चाहिँ अब यो उत्पादन क्षेत्रमा चाहिँ काम गर्नुपर्छ भनेर मेरो मेन फोकस औषधि उत्पादन जुन ओमेगा श्री फार्मास्युटिकल भनेर त्यसको मैले नेतृत्व गरेर चाहिँ काम गरिरहेको छु। त्यसपछि अब केही हस्पिटलहरूमा चाहिँ हामीले काम गरिरहेछौँ होइन। र भविष्यमा पनि फेरि अर्को स्विस नेपाल क्यान्सर हस्पिटल चाहिँ कास्की जिल्लामा खोल्ने चाहिँ हामीले चाहिँ योजना बनाएर चाहिँ अहिले काम गरिरहेको छ। त्यसले गर्दा मेरो मूल उद्देश्य हजुर के छ भन्नुहुन्छ भने अब व्यवसाय गर्दै गर्दाखेरि पनि अलिकति प्रत्येक जनजनको चाहिँ जीवनसँग जोडिने खालको होइन, हुन त उपभोग गर्ने वस्तु पनि जनजनसँग चाहिँ जोडिन्छ, तर त्यो अत्यावश्यक नहुन सक्छ, त्यो चाहिँ तपाईँको लग्जरियस हुनसक्छ। म चाहिँ अत्यावश्यक होइन, जसले गर्दा एउटा जीवनदान पनि गर्न सकिने खालको चाहिँ व्यावसायिक क्षेत्रमा काम गरौँ भनेर अहिले मेरो मेन फोकस भनेको चाहिँ हजुरको स्वास्थ्य क्षेत्रमा नै छ।
अहिले मुख्य गरी तपाईँको लगानी चाहिँ औषधि कम्पनीमै हो।
औषधि उद्योगमा चाहिँ मेरो मुख्य लगानी चाहिँ औषधि उद्योगमा चाहिँ हजुर।
उद्योगमै हो, त्यो बारेमा अलि बताइदिनु।
अब मैले अलिकति ब्याकग्राउन्डमा पनि भनिहालेँ हजुरलाई चाहिँ। अब यो म औषधि क्षेत्रमै नेपालमा बसेर पनि काम गरेँ।
त्यो त पहिलाको भयो, अब अहिले सुरुवातीको
त्यसपछि बेल्जियममा गएर म जुन सहरमा मेरो चाहिँ व्यवसाय छ त्यो पनि तपाईँको त्यसलाई सिटी अफ फार्मास्युटिकल इन्डस्ट्री पनि भनेर चाहिँ चिनिन्छ होइन। अब त्यसको पनि मलाई एक किसिमको चाहिँ प्रभाव पर्यो र गुणस्तरीय औषधि उचित मूल्य होइन लाई स्थापित गर्नुपर्छ, किनभने हामी कहाँ केही सर्टेन अब यो जुन इकोलोजी छ हाम्रो जियोपोलिटिक्स छ, जसले चाहिँ केही सर्टेन इन्फ्लुएन्सहरू चाहिँ परेर हामीहरूका चाहिँ गुणस्तर औषधि पाइँदैन भन्ने किसिमको छ होइन। ती कुराहरूलाई पनि चिर्नको निम्ति अथवा उचित मूल्यमा पाइँदैन, कहिले कुनै औषधिहरूको चाहिँ के छ त भन्दाखेरि लागतभन्दा पनि कम मूल्यमा बेच्नुपर्नेछ भने कुनै औषधिहरूको चाहिँ तपाईँको अलिकति बढी आवश्यकताभन्दा बढी चाहिँ मूल्य निर्धारण गरिएको भन्ने कारणले गर्दा उचित मूल्यमा बसेर चाहिँ काम गर्नुपर्छ भन्ने हिसाबले मैले पछिल्लो समय चाहिँ नेपालमा औषधिको क्षेत्रमा चाहिँ कुनै पनि क्वालिटीमा कम्प्रोमाइज नगरिकन र प्रवासमा एक्सपोर्ट पनि गर्न मिलोस् होइन, युएजिएमपी सहित मेन्टेन गर्ने गरिकन हामीले निकै राम्रो पूर्वाधार बनाएर चाहिँ अहिले चाहिँ काम गरिरहेछौँ। र आजको मितिमा अब तपाईँसँग म यो संवाद गर्दै गर्दाखेरि आजको मितिमा हामीसँग चाहिँ 34वटा प्रडक्ट चाहिँ बजारमा गइसकेका छ र 17वटा प्रडक्ट हामी चाहिँ 1-1.5 महिनाभित्रमा चाहिँ एड गर्दैछौँ र टोटल चाहिँ 140 डिफ्रेन्ट प्रडक्टहरूलाई चाहिँ सर्टलिस्टेड गरेर त्यसको R&D गर्ने चाहिँ प्रक्रियामा चाहिँ हामी चाहिँ छौँ। र मेरो मूल उद्देश्य नेपालमा अहिले पनि डोमेस्टिक कम्पनीहरूले जम्मा 45% चाहिँ बजार मात्रै ओगटेको अवस्था छ भनेपछि स्टिल चाहिँ 55% वैदेशिक औषधिले चाहिँ हाम्रो चाहिँ बजारलाई चाहिँ लिएको सन्दर्भमा अब त्यो जुन आयातलाई चाहिँ थोरै स्थापित गर्ने र अब भविष्यमा निर्यातलाई पनि प्रवर्धन गर्ने उद्देश्यका सहित चाहिँ हामीले यो औषधि उद्योगमा औषधि क्षेत्रमा चाहिँ अब काम गरिरहेको चाहिँ छौँ।
यो औषधि कम्पनी पब्लिक कम्पनीमा नि गयो कि?
हजुर, हामी चाहिँ यसमा पनि मैले अघि हजुरलाई ठ्याक्कै भने जस्तै मेरो सोच के रह्यो भने यो औषधि सबै मैले कुन गुणस्तरको औषधि खाएको छु, कुन मूल्य मैले तिरिरहेको छु र मैले कन्ज्युम गरिरहेको औषधिसँग मेरो लाभांश पनि गाँसियोस् भनेपछि त्यसको चाहिँ इन्टायर प्रोसेसमा चाहिँ त्यो उपभोक्ता होस् अथवा बिरामी होस् जोडियोस् भन्ने एउटा अभिप्रायले पनि हामीले पहिलोपटक नेपालमा अब त्यसलाई मेरो यो भनौँ न उद्देश्य र अब प्राप्तता चाहिँ सौभाग्य पनि चाहिँ भन्नुपर्ने हुन्छ। पहिलोपटक चाहिँ आइपिओमा लानुपर्छ भनेर मैले झन्डै 2 वर्ष भयो जस्तो लाग्छ मलाई, प्रभु क्यापिटलसँग हामीले एउटा एमओयु गऱ्यौँ र भर्खरै मात्रै चाहिँ हाम्रो कम्पनी चाहिँ धितोपत्र बोर्ड नेपालले चाहिँ अब पब्लिकमा भन्नाले आइपिओमा जान सक्छ भनेर उहाँहरूले स्वीकृति चाहिँ दिइसक्नु भएको छ र हामी केही हप्तामा नै त्यसको चाहिँ अब सेयर बाँडफाँडको प्रक्रियामा चाहिँ जाँदैछौँ होइन। त्यो मेरो मूल के थियो भन्नुहुन्छ भने नेपालमा चाहिँ तपाईँको आइपिओमा जानु भनेको पब्लिक कम्पनीमा आइपिओमा जानु भनेको इक्विटी इन्जेक्सन्सको लागि मात्रै धेरैले ध्यान दिइरहेको चाहिँ त्यस्तो देखिन्छ होइन। त्यसलाई चिरेर जनजनलाई तपाईँको कन्ज्युमर अथवा पेसेन्टलाई चाहिँ त्यो होइन है, तपाईँले कन्ज्युम गरेको चाहिँ वस्तुको अन्तिम चाहिँ त्यसको बेनिफिसियरी तपाईँ पनि हो भन्ने एउटा भाव पनि दिनुपर्छ र कन्ज्युमरले चाहिँ मैले कुन औषधि प्रयोग गर्दाखेरि हुन्छ भन्ने कुराहरू चाहिँ डक्टरसँग अथवा फार्मेसी डिस्पेन्सरसँग पनि कन्सल्ट गरेर चाहिँ लिन मिल्नको योग्य पनि होस् भन्ने हिसाबले यसको चेतना र चेतना सँगसँगै चाहिँ विवेक पनि चाहिँ तपाईँको बनाउन सकियोस् भन्ने हिसाबले पनि मैले यसलाई आइपिओमा ल्याउन चाहिँ खोजेको हो। र पहिलो यो क्षेत्रको नै औषधि उत्पादन क्षेत्रको नै चाहिँ पहिलो कम्पनी भएको भएर यसले अरू औषधि उद्योगहरूलाई पनि त्यो मार्ग प्रशस्त गरेको छ होइन। जसले गर्दाखेरि अझ महत्त्वपूर्ण कुरा त के छ भन्नुहुन्छ भने तपाईँको एउटा कम्पनी लिमिटेड हुनु र त्यसपछि पनि आइपिओमा जानु भनेको त्यो कम्पनीको चाहिँ क्यारेक्टर पनि हो होइन, त्यसको एउटा लेभल अफ ट्रान्सपेरेन्सी पनि हो, पब्लिकप्रतिको उत्तरदायित्व पनि हो भन्ने हिसाबले अझ यो हामी त्यो लेभलको चाहिँ चुस्त दुरुस्त र तपाईँको पारदर्शी ढङ्गले चाहिँ काम गर्न पनि पाइयोस्, सकियोस् र हामीलाई चाहिँ त्यो मेकानिजमले कन्ट्रोल गरोस् र यो उद्योगको चाहिँ जीवन्तता चाहिँ रहिरहोस् होइन, तपाईँको जेनेरेसन ट्रान्सफर गर्न मिल्ने स्केलको चाहिँ उद्योग बनोस् भन्ने हिसाबले पनि मैले यसलाई आइपिओमा लाने निर्णय गरेर हामीले भर्खरै चाहिँ स्वीकृति प्राप्त गरेका छौँ।
कति किता सेयर
सेयरकै सन्दर्भमा अहिले हामीले 18 लाख किता चाहिँ पब्लिकलाई चाहिँ दिँदैछौँ। त्यसमा 18 लाखको 10% वैदेशिक रोजगारमा बसेका प्रवासी साथीहरूले चाहिँ त्यो आवेदन दिन सक्नुहुन्छ भनेपछि बाँकी चाहिँ 3% कर्मचारी र बाँकी चाहिँ हाम्रो साधारण सेयरमा चाहिँ जान्छ।
यो कहिलेसम्म हो?
अब त्यो त प्रक्रिया हजुर भर्खरै सुरु भएको छ, भर्खरै आयो। अब जहाँसम्म अब मेरो बुझाइअनुसार चाहिँ अनुमति प्राप्त गरेको 2 महिनाभित्रमा चाहिँ यसलाई मेटेरियलाइज गरिसक्नुपर्छ भनेर फागुनको हामी तेस्रो हप्ताभित्रमा चाहिँ सम्पूर्ण कार्य चाहिँ सम्पन्न गर्ने अभिप्रायले चाहिँ काम गरिरहेछौँ।
तपाईँ अब बेल्जियममा व्यवसाय गरिरहनु भएको थियो होइन, अब नेपाल आउनुभयो, बेल्जियमको पासपोर्ट नै त्यागेर आउनुभएको छ, केले छोयो त्यो?
यो कस्तो रहेछ भन्नुहुन्छ भने जसलाई जेले चाहिँ छोयो अब त्यही नै महत्त्व हुँदो रहेछ। नेपालमै धेरै बसिरहने साथीहरूलाई राष्ट्रियताको सन्दर्भमा त्यत्रो चाहिँ ठुलो छलफलको विषय नहुन सक्छ, किनभने उहाँहरूको त्यो आवश्यकता धेरै नपर्न सक्छ। तर जब म प्रवासमा गएँ, बेल्जियम भनेको युरोपकै क्यापिटल हो, त्यहाँ गएँ, व्यावसायिक हिसाबले पनि अब भनौँ न केही तरक्की चाहिँ गरियो, सामाजिक हिसाबले पनि तरक्की गरियो। लामो समय गएर नेपाली सङ्घको केन्द्रीय कमिटीमै बसेर मैले काम गरेँ। तर मलाई कस्तो लाग्यो भन्नुहुन्छ भने प्रवास चाहिँ प्रवासै हो, तपाईँको आफ्नो मातृभूमि जस्तो चाहिँ हुन सक्दैन। त्यहाँ तपाईँले जे जति पनि तरक्की गर्नुहुन्छ तपाईँले समय र पसिनाको चाहिँ कमाइ हो होइन। त्यहाँ चाहिँ तपाईँको त्यसलाई अक्नोलेज गर्ने, त्यसलाई सम्मान गर्ने अर्को विषय पनि पाउनुहुन्न र तुलनात्मक रूपमा भ्यालु एड तपाईँको व्यवसायमा अथवा तपाईँले गर्न खोजेको काममा भ्यालु एड गर्ने अरू चाहिँ तपाईँको त्यस्तो महत्त्वपूर्ण चाहिँ माध्यम पाउनुहुँदैन। तर नेपाल चाहिँ म यहीँ जन्मेँ, 30 वर्षसम्मको हुँदा म यहीँ बसेँ, यहाँको चाहिँ मेरो हरेक अट्याचमेन्ट, त्यसपछि अब राष्ट्र निर्माणमा हामीले पुर्याउन सक्ने जुन भूमिका रहन्छ, ठिक छ, मैले यहाँ लगानी गरे जति गरेको भएदेखि अहिले 5-7 वटा अरू होटल चाहिँ थप्न सक्ने, त्यसमा डाउट चाहिँ छैन। तर नेपालमा मैले जुन काम गरिरहेको छु यो चाहिँ जीवन्त होइन, मेरो मृत्यु उपरान्त पनि यसको चाहिँ एउटा कसरी यसको सुरुवात भयो भन्ने एउटा इतिहास, एउटा कृतिको रूपमा रहन्छ र त्यो राख्नको निम्ति राष्ट्र निर्माणमा एउटा भए पनि तपाईँको इँटा चाहिँ थप्नुपर्छ भन्ने हिसाबले मलाई त्यो राष्ट्रियताको भावनाले ओतप्रोत नै गरेर मैले कुनै चाहिँ तपाईँको सङ्कोच नराखिकन मैले बेल्जियमको राजधानी चाहिँ छोडेर अहिले नेपाली राजधानी लिएर नेपालमा नै एकीकृत भएर चाहिँ काम गरेको छु।
कहिलेदेखि तपाईँले उताको छोड्नुभयो? सुरुमा कहिले लिनुभएको थियो?
अब त्यो समयको त मलाई ठ्याक्कै यकिनन चाहिँ भएन, तर एउटा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने आज एकदम राम्रो प्रश्न पनि गर्नुभयो।
तर छोडेको चाहिँ?
मैले यो लिएको पनि कारण छ, छोडेको पनि कारण छ। छोडेको कारण त मैले केही तपाईँलाई पृष्ठभूमिमा चाहिँ भनिसकेँ। मैले लिनुको कारण के थियो भन्नुहुन्छ भने गैर आवासीय नेपाली सङ्घ चाहिँ दर्ता गर्ने सन्दर्भमा यसको कम्तीमा 25 देशबाट, प्रत्येक देशबाट दुई दुईजनाले चाहिँ गैर आवासीय परिचय पत्र चाहिँ लिएको हुनुपर्ने भनेर जब त्यो विषयहरू चाहिँ आइसकेपछि मैले चाहिँ त्यति बेला त्यसको इलिजिबिलिटीको लागि त के हुनु पर्यो भने त्यहाँको पासपोर्ट लिनु पऱ्यो। पासपोर्ट होइन, पासपोर्ट लिनको निम्ति पासपोर्ट पाएपछि मात्रै त्यो गैर आवासीय नेपाली परिचय पत्र पाइने भएको भएर गैर आवासीय नेपाली सङ्घ स्थापना गर्नको निम्ति खास चाहिँ त्यति बेला लिएको हो। भनेपछि अब मलाई के गर्व लाग्छ, कम्तीमा त्यसको विधिवत त्यसको संस्थागत चाहिँ तपाईँको दर्ता प्रक्रियामा पनि प्रक्रियाको लागि मैले चाहिँ उताको लिएँ। तर अब नेसन बिल्डिङमा ठुलो टेवा नभए पनि अब केही न केही टेवा पुग्न सक्छ भन्ने हिसाबमा म एकीकृत भएर होइन राज्यप्रति यो उद्योगमा लगानी गर्ने प्रत्येक साना ठुला लगानी दाताको चाहिँ जवाफदेहिता जिम्मेवार हुनुपर्छ भन्ने हिसाबले मैले फेरि त्यो बेल्जियमको पासपोर्ट चाहिँ अब बुझाएर नेपाली पासपोर्ट लिएको। त्यसले गर्दाखेरि यो मेरो लागि दुवै क्षण चाहिँ फेरि सुखद क्षण नै मान्छु मैले।
अन्त्यमा जस्तो अब तपाईँले बेल्जियममा व्यवसाय गर्नुभयो, यता पनि गरिरहनु भएको छ, पहिला पनि यहीँ गर्नुभएको थियो होइन, के फरक छ उताको वातावरण र यताको?
अब यो मेरो अहिलेसम्मको संवादमा त मैले केही भनेर त्यसबाट सार पनि निकालियो भने त्यो त चाहिँ तपाईँको थाहा हुन्छ। उता के छ भन्नुहुन्छ भने अब कम्पनी स्थापना गर्न अथवा कम्पनीलाई बन्द गर्न अथवा सञ्चालन गर्न धेरै झन्झटिलो छैन। वान डोर पोलिसी छ होइन। अब त्यसका दिएका सर्टेन चाहिँ नियमभित्र बसेर तपाईँले काम गर्नु भने कुनै झन्झटिलो अथवा कहीँनिरबाट इन्टरफियर हुने त्यस्तो चाहिँ छैन। र राज्यले प्रोटेक्सन्स पनि दिएको छ। जस्तो कोभिडकै बेला चाहिँ हामीले एकदम हार्ड टाइम रियलाइज गऱ्यौँ, त्यो बेलामा राज्यले सबै व्यवसायहरूलाई चाहिँ तपाईँको प्रोटेक्ट गर्यो, त्यो एउटा पार्ट हो। तर तपाईँको त्यसको ग्रोथ हेर्नुहुन्छ भने त्यसको ग्रोथ भनेको फेरि त्यही लेभलको अलिकति अब भनौँ न स्टेडी ग्रोथ नै हो। तर नेपालमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने खोल्नको निम्ति इभन त्यसलाई सुचारू रूपले सञ्चालन गर्नको निम्ति झन्झट नभए चाहिँ होइन होइन। हाम्रा चाहिँ कतिपय जस्तो म अहिले औषधि उत्पादन गरिरहेको छु, औषधि ऐन 2035 बसेर 81मा काम गर्नु परिरहेछ। भनेपछि यो परिवर्तित समयको बारेमा हामीले थुप्रै आकलन चाहिँ गरेका छौँ, थुप्रै छलफल गरेका छौँ, तर ऐनभित्र लगेर त्यो संशोधन गरेर ल अहिलेको अवस्था यो हो भनेर नयाँ ढङ्गले हामीले काम गर्न चाहिँ पाइएको छैन। अनि नीति पनि आज एउटा नीति बनाइरहेको हुन्छ, भोलि अर्को नीति। मूलत म हजुरलाई चाहिँ यो अब कतिपय नेताहरूले स्वास्थ्य र शिक्षा चाहिँ राज्यमा चाहिँ अब राज्यको चाहिँ ले ग्रान्ट गर्नुपर्छ भन्ने किसिमको कुराहरू ल्याइरहनु भएको छ। फेरि एकातिर तिनै फेरि अब सरकारमा बसेकोहरूले के गर्नुहुन्छ भने चाहिँ हस्पिटल निजी खोल्न पनि दिनुभएको छ, औषधि उद्योग निजी बनाउनु पनि दिनुभएको छ। भनेपछि त्यो कन्ट्रोभर्सी जस्तो पनि देखिएको छ कि त्यसले गर्दाखेरि यो निजी रूपमा औषधि खोल्ने अथवा हस्पिटल खोल्ने कुराहरूलाई चाहिँ निरुत्साहित होइन कि एकीकृत ढङ्गले चाहिँ तपाईँको एउटा व्यवसाय गर्न सक्छ, राज्यसँगले सञ्चालन गरेका चाहिँ हस्पिटल अथवा उद्योगहरूसँग चाहिँ प्रतिस्पर्धा र गुणस्तर चाहिँ काम गरेर चाहिँ गर्न सक्छ भन्ने हिसाबले पनि गर्नुपर्ने हो। यसको भन्दा के हुन्छ भने कहिलेकाहीँ पोलिसी लेभलको चाहिँ अप्स एन्ड डाउन होइन त्यो भइरहेको जुन हामीले देखेका छौँ त्यसले चाहिँ कहिलेकाहीँ हामीलाई निरुत्साहित चाहिँ गर्छ। तर जुन लेभलको हामीले नेपालमा बसेर चाहिँ एउटा गोल एचिभ गर्न सक्छौँ, एउटा आत्मसन्तुष्टि चाहिँ तपाईँको गेन गर्न सक्छौँ, एक किसिमको चाहिँ रिकग्निसन पाइन्छ, त्यो चाहिँ डेफिनेटली प्रवासमा पाइन्न। त्यसले गर्दा तुलनात्मक रूपमा भन्ने हो भने आफ्नो जन्मभूमिमा गरेको कर्म र कर्मै भूमिमा गरेको कर्ममा ठुलो फरक छ। त्यसले पनि मैले जन्मभूमिमा नै कर्म गर्नुपर्छ भनेर अहिले 20 वर्षपछि म त्यहाँको पासपोर्ट चाहिँ त्याग गरेर नेपालमा आएर चाहिँ काम गरेको छु। र म जस्तै अरू थुप्रै साथीहरूलाई पनि पढ्न गएका साथीहरूलाई, पढ्न गएका, व्यवसाय गर्न गएका अथवा रोजगारमा गएका साथीहरूलाई पनि तपाईँहरू फर्केर आएर यो राष्ट्र निर्माण गर्ने प्रक्रियामा आएर तपाईँहरू चाहिँ जोडिनुहोस्। यहाँ व्यावसायिक सम्भावना चाहिँ धेरै राम्रो छ र अब अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने भन्ने हिसाबले तपाईँहरू पनि आउनुहोला। जस्तो मैले पनि यो स्वास्थ्य क्षेत्रमा काम गर्दै गर्दाखेरि स्वास्थ्य र राष्ट्रको निम्ति एक सङ्कल्प भनेर आएको छु। तपाईँहरूले पनि त्यो सङ्कल्प र प्रतिबद्धतासहित चाहिँ आउनुहोला भन्ने मैले यो विषयमा चाहिँ त्यो जोड्न पनि चाहेँ।